म चाहिँ यसलाई चाहिँ भन्छ ल भन्छु यसलाई। यसलाई चाहिँ थाङ्ग्रा चाहिँदैन। बारीबाट यति टिपेर ल्याएँ साथीहरू। यो छ मकै बोडी, अनि यो लट्टे अलिकति, अनि यो मुन्टा छ। हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू सन्चै हुनुहुन्छ होला, आराम कुशल नै हुनुहुन्छ होला। म पनि सन्चै आराम कुशल नै छु। अनि साथीहरू तराईमा त गर्मी बढेर पसिना पसिना भइसक्यो। अनि आजको भिडियो के कस्तो हुन्छ यहाँहरूलाई म सेयर गर्दैछु साथीहरू। यो मन परेमा लाइक गरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला त साथीहरू। अनि मैले यो भिडियो चाहिँ एउटा भिडियोमा समेटेको छु, दुई दिनको भिडियोलाई थोरै थोरै क्लिपहरू राखेर भिडियो अन्तिमसम्म हेरिदिनु होला त साथीहरू। आज के कस्तो हुन्छ भिडियोमा म यहाँलाई सेयर गर्दैछु है त साथीहरू। साथीहरू अहिले चाहिँ हामी विराटनगरको एयरपोर्ट जाँदैछौँ। अनि यो चाहिँ हामी बाटोमा छौँ। गर्मी यति छ कि साथीहरू, धुलो उडेर त्यस्तै। अनि यहाँनिर मेरो छोरीले चाहिँ भिडियो बनाउँदैछ। हामीहरू अनि अहिले विराटनगर कामले एउटा सानो काम परेर जाँदैछौँ। हामी सबैजना छौँ यहाँनिर चाहिँ। यो चाहिँ बाटो, यो चाहिँ देउरानी कपाल हेर्नु न साथीहरू उडेर। अनि यहाँनिर हामी जाँदैछौँ है साथीहरू। विराटनगर एयरपोर्टमा। विराटनगर एयरपोर्ट। अहिले चाहिँ कुनै पनि प्लेन आएको छैन।
कति छिटो उयो गरेको त हौ नि? पैसा हालेको।
कमिला कमिला लागेछ। यो चाहिँ हो मेरो करेसा बारीको तरकारी साथीहरू। अर्ग्यानिक तरकारीमा चाहिँ कमिला लाई यो केही औषधि नलाएकोले होला लागिरहेछ। हेर्नु न साथीहरू कस्तो मजा। यसलाई चाहिँ भन्छ ल मकै बोडी, हामी चाहिँ मकै बोडी भन्छौँ यसलाई। यसलाई चाहिँ थाङ्ग्रा चाहिँदैन, यसरी पोथ्रामै फल्छ। कस्तो मजाको पुटुक पुटुक परेको। चटेला पनि फलेछ एउटा। अब चाहिँ भेन्डी कस्तो कलिलो छ।
यो चाहिँ एक दिन टिपेन भने बढिहाल्छ, छिप्पिहाल्छ। यसलाई चाहिँ दिनै दिनै टिप्नुपर्छ। यो चाहिँ मेरो सानो करेसा बारी। हेर्नु न कस्तो मजाको यो कलिलो छ। यो चाहिँ फर्सीको मुन्टा। मच्छरले चाहिँ सक्ने रहेछ नि त। काट्ने ल्याएन, हातैले अप्ठ्यारो हुने रहेछ। मैले चाहिँ बारीबाट यति टिपेर ल्याएँ साथीहरू। यो छ मकै बोडी, अनि यो लट्टे अलिकति, अनि यो मुन्टा छ, अनि यहाँनिर छ यो भेन्डी। म चाहिँ टिप्दा टिप्दै गर्मी भएर मच्छरले टोकेर भिडियो बनाउनै सकिनँ टिपेको। अनि यो चाहिँ मैले घरमा ल्याइसकेँ टिपेर। यति छ अर्ग्यानिक आफ्नै बारीमा, करेसा बारीमा रोपेको यो चाहिँ फलेको सब्जी, बर्खाको सब्जी यही त हो नि साथीहरू। मुन्टा, लट्टे, बोडी, भेन्डी, घिरौला। घिरौला चाहिँ फल्दैछ, फल्दैछ मतलब भर्खर फुलहरू लाग्दैछ। साथीहरू, म चाहिँ अब यहाँनिर अचारको लागि तयारी गर्दैछु। साथीहरू, म चाहिँ यहाँ अचार बनाउनको लागि यो तिल थियो मसँग सेतो खालको, यसैले म फ्राई गर्दैछु, भुट्दैछु अचारको लागि। म के को अचार बनाउँछु यहाँहरूलाई म देखाउँदैछु त साथीहरू। अनि मैले चाहिँ यो दुईवटा सुकेको खोर्सानी पनि भुट्दैछु। मैले चाहिँ यहाँनिर प्याज काटेर मसिनो काटेर रेडी बनाएको छु। यो काँक्रा अनि यहाँनिर छ मुला, मुलालाई पनि मैले मसिनो काटेको छु। मैले चाहिँ सलाद, ग्रिन सलादको अचार बनाउँदैछु है त। अमिलो पिरो ट्वाक्क परेको यो गर्मीमा चाहिँ खाना रुचाउने खालको अचार बनाउँदैछु है त साथीहरू। हेरिदिनु होला है त मेरो अचारको रेसिपी। अनि यहाँनिर चाहिँ मैले यो तिल भुटेर पिनेर रेडी बनाएको छु। यहाँ चाहिँ टमाटर, पकाएको टमाटर, खोर्सानी, भुटेको खुर्सानी, हरियो खुर्सानी सबै मिसाएको छु। अब म यसलाई एउटा सानो भाँडामा लाउँछु। अनि मैले चाहिँ प्याजलाई यहाँनिर लगाएँ सुरुमा। अनि त्यसपछि अब म लाउँछु काँक्रा। यसलाई चाहिँ मैले मसिनो बनाएर काटेको छु, जस्तो बनाए पनि हुन्छ आफ्नो इच्छा अनुसार। अनि यो मुला, यसमा चाहिँ गाजर पनि लाउन मिल्छ, म चाहिँ गाजर चाहिँ थिएन, त्यही भएर मैले चाहिँ लाइनँ है साथीहरू। अनि मैले यो भुटेको पिनेको तिल, छोपको लागि। अनि यो मैले खोर्सानी टमाटर पिनेको पेस्ट लाउँदैछु। अब यहाँ माथिबाट म अलिकति स्वाद अनुसार नुन पनि लाउँदैछु। मैले अघि अलिकति लाई पनि सकेको छु मैले यो टमाटर खोर्सानीको पेस्टमा, अनि थोरै लाउँदैछु फेरि माथिबाट। अनि मैले यता चाहिँ त्यति गर्दाखेरि यता तेल तताइसकेको थिएँ। यो चाहिँ मेथी फुराउनुलाई मेथी फुराउँछु थोरै। अनि मैले ग्यास अफ गरेर चाहिँ बेसार पनि राखेँ। अब यसमा म लाउँदैछु। यहाँ चाहिँ मैले कागती मसिनो सुकिसकेको कागती थियो, त्यो चाहिँ भएन, अनि त्यो कागती निचर्नेले भएन, अनि मैले चाहिँ हातैले निचर्दैछु। कागती सानो सानो रहेछ अमिलोको लागि भनेर चाहिँ मैले कागती निचरिसकेँ। अब यसलाई म मजाले मोल्दैछु। हातले मोल्दा चाहिँ अझ राम्रो हुन्थ्यो, तर मेरो चाहिँ हात चाहिँ पोल्छ क्या साथीहरू, खोर्सानीले अलिकति पनि पोलिहाल्छ, त्यही भएर म चाहिँ चम्चाले नै मजाले हातले समातेर मोल्दैछु। अनि यत्तिको भयो साथीहरू, हेर्दै खाउँ खाउँ लाग्ने भएन त साथीहरू। हेर्नु त यो गर्मीमा कति मजाले खाना रुच्छ त यो अमिलो पिरो ट्वाक्क साँधेको सलादको अचारले। मेरो चाहिँ अचार पनि रेडी भयो साथीहरू। तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ गर्मीमा खाना रुचाउनको लागि। अनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजना साथीहरू।